बालेनलाई च्यालेन्ज गर्छु, हाम्रो घर उठाएर देखाओस्। भोलि बिहान ऊ यहीँ गैरी गाउँमा उसको घर, उसको बा आमालाई बाहिर थुतेर उसको घर गएर हामी बस्छौँ। ल हेरौँ त ल कसरी उठाउँछ हामीलाई बस्तीलाई। हाम्रो घर उठायो भने हामी उठेर जाने ठाउँ छैन, तेरै घर त्यहीँ नजिक छ, गैरी गाउँमा हामी छिमेकी हौँ, तिम्रो घरमा गएर अट्याक गर्छौँ बस्छौँ। तिम्रो उहाँको चाहिँ रौतहटको जग्गा पनि कब्जा हुन्छ, यहाँको पनि कब्जा हुन्छ। त्यो राजु पाण्डे चुरीफुरी गऱ्यो भने त्यसको पनि बच्चा कहाँ पढ्छन्, त्यसको बुढी कहाँ छन्। हाम्रो छोरछोरी बुढीले चिल्लो बिल्लो भयो भने तिनीहरूको छोरीछोरी बुढीहरू चिल्लो बिल्लो पारिदिन्छ, बराबर हुन्छ। हाम्रो घर कब्जा गऱ्यो भने तिनीहरूको कब्जा घरमा गएर बस्छौँ हामी।
बस्तीमा आएर माइकिङ गरेर हट्नुहोस् भन्यो भने चाहिँ तपाईँहरू हट्न तयार हो
नहट्ने, हामी त यहीँ नै बस्ने, के हामीलाई ठाउँ दिलाइदिनु पर्यो? हामी कहाँ गएर बस्न? बस्ने बास पाइएको छैन। कोहीका साना छोराछोरी छन्, कोहीका बुढाबुढी छन्, कोही लट्ठी टेकेर बस्नेका छन्, कोही खाना पाएका छैनन्, कोही काम गरेर लिएर पनि राम्रो खाना पाइएको छैन। दिनभरि काम गरेर आयो, यी हामी भोकभोकै छौँ। लु आजै हटाउने भन्छन्, भोलि नै हटाउने भन्छन्। अनि यस्तो पनि सरकारलाई चुनेर भयो। अबदेखि सरकारलाई भोटै नहाल्ने, कुन भोटले कसले दिएर चाहिँ जित्दो रहेछ होइन? हामीलाई हटायो भनेदेखि कसैले भोटै नहाल्ने, हामीले कसैले भोट दिनु पर्दैन।
भनेपछि
सुकुम्बासीको लाइनले भोटै नहालिदिने।
सर नमस्कार, यहाँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम भीमबहादुर गुरुङ हो, म यहीँ गैरी गाउँमा बस्छु।
हजुर हजुर, रोगी हुनुहुँदो रहेछ, के भएको अलिकति बताइदिनुहोस्।
हजुर, म किडनीको रोगी, मेरो दुइटै मृगौला खराब छ। म आज 7 वर्षदेखि डायलिसिस गर्दै बसिरहेको छु।
सुकुम्बासी बस्तीमा बसेर तपाईँ बिरामी हुनुहुन्छ, तपाईँले भन्नुभयो 7 वर्षदेखि डायलासिस गराइराख्नु भएको छ, उपचार गराइराख्नु भएको छ, गाह्रो साह्रो छ।
यहीँ सुकुम्बासी बस्तीमा छु।
यो दुःखको अवस्थामा काठमाडौँ महानगरपालिकाले तपाईँहरूलाई बस्ती खाली गर्नको निम्ति आह्वान गरेको छ। बस्ती छोड्ने तयारी के छ, मन विचार के छ यहाँहरूको?
यस्तो छ सर, अब छोड्ने त सक्ने कुरो भएन, तर आफू किडनीको रोग छँदैछ, अझ यसमा मुटुको रोग पनि लाग्छ कि जस्तो लागिरहेछ। डरले दिनदिनै आज भत्काउँछ कि भोलि भत्काउँछ भन्ने त्रासले गर्दाखेरि, र हामी यस्तो रोगी मान्छे अब यहाँबाट भत्काइहालेछ भने जाने कहाँ त?
बालेन शाहको कारण थप रोग पनि थपिने डर भयो है त्यसो भए तपाईँहरूलाई त।
हजुर हजुर, किडनीको रोग त छँदैछ, अब मुटुको रोग पनि थपिन्छ कि जस्तो लागिरहेछ सर।
फेरि काठमाडौँ महानगरपालिका त बालेन्द्र शाहले कति राम्रो काम गरेको छ, रोगीहरूको लागि, बिरामीहरूको लागि, विद्यार्थीहरूको लागि त अत्यन्तै राम्रो काम गरेको छ भन्छ नि, तपाईँहरू सन्तुष्ट हुनुहुन्न?
यो बाहिर देखाउनको लागि राम्रो भइरहेको छ, हरेक चिज पनि राम्रो, चामल पनि हेर्दा बाहिर राम्रो हुन्छ, तर त्यो पलिस लगाएको हुन्छ के, त्यसले गर्दा त्यो टल्केको हुन्छ।
हजुर,
बालेन शाहको पनि त्यही टल्काउने काम मात्रै भएको छ। त्यो टल्काउने दुई चारजना उनीहरूको आफ्नो पकेटको युट्युबरहरूले मात्रै टल्काइरहेको हो,
भनेपछि यो सबै देखिने आडम्बर मात्रै रहेछ।
आडम्बर मात्रै हो, वास्तवमा छैन। हामी के चाहन्छौँ भने सर, मलाई एउटा आशा के थियो भने अस्ति नै वाडा कार्यालय र सरकारले चाहिँ छानबिन आयोग गठन गरिरहेको थियो, अनि गाउँ गाउँमा टोल टोलमा चाहिँ छानबिन आउँछ गरे, अब तपाईँहरूको डिटेल लिने, तपाईँहरूको को सुकुम्बासी हो को होइन, के कसरी दिने नदिने भनेर चाहिँ तपाईँहरूको बारेमा चाहिँ उ गरेर अध्ययन गरेर दिन्छ अरे भनेर भन्यो। हामीलाई त्यही आशा लागेर चाहिँ हामी चाहिँ ढुक्क भएर बसेका थियौँ। भरे गएर त्यो छानबिन सरकारले त गठन गर्यो, तर महानगरपालिकाले त्यो आउनै दिएन, त्यसलाई भन्यो महानगरले नै रोकिदियो।
ए, महानगरले नै रोक्यो तपाईँहरूलाई।
त्यो महानगरले अरू अरू जिल्लाहरूमा लागू भयो, तर काठमाडौँमा लागू हुन दिएन के त्यो।
अब काठमाडौँ महानगरले दिएको अल्टिमेटम त सकिने बेला भयो नि त, अब के छ तपाईँहरूको तयारी?
हामीलाई केही छैन, हामी केही छैन, हामी सुकुम्बासी भयौँ भने बालेनको घर पनि यहीँ छेउमा हो, त्यो पनि सुकुम्बासी हुन्छ।
केही
हाम्रो घर उठेपछि कहाँ जाने, त्यसै घर जाने हो।
कब्जा गर्नुहुन्छ बालेनको घरमा?
उसको बा आमालाई बाहिर निकाल्छौँ, हामी उसको घरमा बस्छौँ। झुपडी घर थियो हाम्रो, ऊ पक्की घरमा गएर बस्छौँ हामी।
अटिँदैन होला नि त।
न यत्रो सबै गऱ्यो भने कोही छतमा बस्ने, कोही आँगनमा बस्ने, गएर बस्दैपछि त बाध्यता भइहाल्छ नि उनीहरूलाई पनि।
बाबुरामले बनाइदिएको महल पनि त छ नि तपाईँहरूलाई, छुट्टै बनाइदिएको अपार्टमेन्ट, किन जानु भएन त्यहाँ चाहिँ?
त्यो चाहिँ एउटा सुँगुर पाल्ने खोर जस्तो छ। मान्छे हामी हो नि, सुँगुर त होइन। त्यो त्यहाँ अटाएर सुँगुर नै बस्ने त होइन हामी त। एउटै परिवारमा छोरा बुहारी नाति नातिना अटाउनु त अटाउँदैन। बाबुराम आफै सुँगुर जस्तो छ, त्यही भएर सुँगुरकै आफ्नै सोचको अनुसारको बनायो उसले होइन।
हजुर,
हामी त्यो अहिले हामी सानै सुकुम्बासी नै किन नहोस्, हामी स्वच्छ रूपमा आनन्दले आफ्नो ठाउँमा रमाएर बसिरहेका छौँ। हामीले बालेनजीलाई यति अनुरोध गर्छौँ, उसको बाको सम्पत्ति हामीलाई दिनु परेन, राजु पाण्डेले आफ्नो घरबाट सम्पत्ति ल्याएर दिनु परेन। श्रीपाँचको सरकारको हामी ऐलानी जग्गामा बसिरहेका छौँ। यो पनि गोल्छे सार्कीको जग्गा हो, पहिलाको चाहिँ बाढीले खाएको, सरकारको पनि होइन, बाटो उता पर्छ।
है। हामी नदी र उसको बिचमा रहेको जग्गामा हामी बसेका छौँ र हामीले के चाहन्छौँ भने ठिक छ, यत्रो 15-20 वर्षदेखि हामी यहाँ बस्यौँ, हाम्रो बच्चाहरू सानो सानो थिए, अहिले आएर कलेज पढ्ने भइसके, यहीँ बसी बसी यहाँ अवसरको ठाउँ हो, मेला मजुरी गरेर पनि हामी खान पाउँछौँ, बालबच्चाहरू पढाइरहेका छौँ होइन। अब अहिले हामीलाई के चाहिएको हामी भने हाम्रो जति जग्गा छ त्यति चाहिँ मिटरले नापेर तिमीहरू यहीँ बस, थाहै नदेऊ, तर पनि तिमीहरू बस, तिमीहरूलाई हामी उठाउँदैनौँ है भनेर हामीलाई एउटा ढुक्क ग्यारेन्टी सरकारले दियो भने हामी कमसेकम ढुक्क भएर त बस्न सक्छौँ। तर
आज बालेन शाहलाई के सन्देश दिनुहुन्छ त तपाईँ?
बालेन शाहलाई यही सन्देश हो, हेर्नुहोस्, हाम्रो घर उठायो भने हामी उठेर जाने ठाउँ छैन, तेरै घर त्यहीँ नजिक छ, गैरी गाउँमा हामी छिमेकी हौँ, तिम्रो घरमा गएर अट्याक गर्छौँ बस्छौँ, तिम्रो उहाँको चाहिँ रौतहटको जग्गा पनि कब्जा हुन्छ, यहाँको पनि कब्जा हुन्छ। त्यो राजु पाण्डे चुरीफुरी गऱ्यो भने त्यसको पनि बच्चा कहाँ पढ्छन्, त्यसको बुढी कहाँ छन्, हाम्रो छोरछोरी बुढीले चिल्लो बिल्लो भयो भने तिनीहरूको छोरीछोरी बुढीहरू चिल्लो बिल्लो पारिदिन्छ, बराबर हुन्छ। हाम्रो घर कब्जा गऱ्यो भने तिनीहरूको कब्जा घरमा गएर बस्छौँ हामी।
तपाईँलाई यसो भन्न धम्की दिँदा त फेरि कारवाही होला नि पुलिसले फेरि।
कुनै माइकीलालले हामीलाई गर्न सक्दैन, च्यालेन्ज गर्छौँ हामी। अहिले बालेनलाई च्यालेन्ज गर्छु, हाम्रो घर उठाएर देखाओस्, भोलि बिहान ऊ यहीँ गैरी गाउँमा उसको घर, उसको बा आमालाई बाहिर थुतेर उसको घर गएर हामी बस्छौँ। ल हेरौँ त ल कसरी उठाउँछ हामीलाई बस्तीलाई, हो कि नै भन्नुहोस् त। हामीले उसको घरको बाउको सम्पत्ति, उसको बाउ बाजेले कमाएर आएको सम्पत्तिमा हामीले अट्याक गरेछौँ भने मेरो बाउको सम्पत्ति कब्जा गर्यो भन्यो, ऊ त हाम्रो देश नगरपिता हो, हामी सबै बराबर सन्तान एउटै बराबर हौँ, कोही धनी कोही गरिब छन्, एउटै घरका छोरछोरी पनि कोही बुद्धिमानी हुन्छन् कोही मूर्ख हुन्छन्, सबैलाई बराबर हेर्ने, मूर्खलाई चाहिँ लात हान्ने, बुद्धिमानलाई मात्रै कख्याउने हुन्छ? हुँदैन नि। यो देशमा गरिब पनि छन् धनी पनि छन्, सबैलाई बराबर हेर्नु पनि नगरपिताको कर्तव्य होइन। किन छुट्याउँछ हामीलाई भेदभाव? गरिब मान्छे होइन, गरिबको बाँच्ने अधिकार हक छैन? छ नि। त हामीलाई पनि बाँच्ने अधिकार छ, हामी पनि बाँच्न चाहन्छौँ। रात दिनको यो मुटुको रोगी बनेर आज उठाउँछु कि भोलि उठाउँछु भनेर डर र त्रासमा बाँच्नुभन्दा कि आएर उठाइहाल, उठाउँदैनौ भने हामीलाई यहाँ छोएर मात्रै देखाऊ, तिम्रो घरमा हामी गएर बाँच्छौँ। हामीलाई त के छ र, यहाँ उठायो भने झुप्डी यहाँ थियौँ, हामी पकिया गएर बस्छौँ।
आमा, कति वर्षदेखि यो सुकुम्बासी बस्तीमा बस्दै हुनुहुन्छ?
सुकुम्बासीमा बसेको चाहिँ हामीलाई अब 60 वर्षको उमेर भइसक्यो म, अब भयो होला, अब त्यस्तै म बसेको चाहिँ धेरै जान्दैन, अब 30-35 वर्ष भइसक्यो होला बसेको हो।
हजुर, 30-35 वर्षदेखि सुकुम्बासी बस्तीमा बस्दै हुनुहुन्छ।
अब
अहिले त यहाँ तपाईँहरू बसिराख्नु भएको काठमाडौँ महानगरपालिकाको प्रशासनले तपाईँहरूलाई ठाउँ खाली गर्नको निम्ति भनिराखेको छ। 30 वर्षदेखि बसेको थाकथलो छोड्नको लागि तपाईँहरूलाई भनिराखेको छ। छोड्ने तयारी के छ तपाईँहरूको?
छोड्ने तयारीमा छौँ हामी, तर बैठक बसेर आउने ठुलो ठुलो मान्छे बसेर बैठक बसेर सरसल्लाह गर्ने, हामीलाई पनि त अब बस्ने बास खाने घाँस चाहियो होइन त। अब हामी कहाँ जानु, कहाँ गएर बस्ने? अब कमाउन सकिँदैन, बुढाबुढी भयो, अब कमाउन सकिँदैन, बसेको ठाउँ यही नै हो कि चाहिँ हामीलाई छानफिन गरेर बस्ने बसोबास गराइदिनु पर्यो। अब अहिले यो हच्चाको चालमा हामी कहाँ गएर बस्ने? अब आउँछन् डोजर लिएर आउँछौँ, भत्काउँछौँ घर भन्छन्। अब यो भएको अब अनिबनी गरेर लिएर खाएको छ होइन, हामीले हाम्रो जागिर छैन, केही छैन,
काठमाडौँ महानगरले छोड भनेको दिन पनि आइपुग्न लाग्यो, सुनिँदैछ डोजर तयार हुँदैछ, डोजरका ती धारहरू लाग्दैछन्, कति बेला बस्तीमा आइपुग्छ थाहा छैन। डर लागेको छैन तपाईँलाई?
डर लागेको छ, तर डर लागेको छ। आएर अब मानकारीको भाइहरूले पनि आएर चाहिँ अब बस्ने, अब के दिनु पर्यो हामीलाई, जवाफी दिनु पर्यो, यतिखेर जाने यतिखेर जाऊ अब भनेर ठाउँ छोडा भनेर भन्नु पर्यो, सरसल्लाह गर्नु पर्यो। हच्चाकी चालमा आएर चाहिँ अब उठाउने डोजर लिएर भत्काउने भनेपछि त कहाँ जाने त, हामी कहाँ गएर बस्ने?
माइकिङ गरेको होला नि बस्तीमा यो दिन आउँछ भनेर छोड्नको लागि।
त कहाँ माइकिन गरेको? गरेकै छैन त। माइकिन गरेको भए त हामी पनि त बुझ्थ्यौँ होला नि, माइकिनै गरेको छैन।
भनेपछि बस्तीमा आएर माइकिङ गरेर हट्नुहोस् भन्यो भने चाहिँ तपाईँहरू हट्न तयार हो?
नहट्ने, हामी त यहीँ नै बस्ने, के हामीलाई ठाउँ दिलाइदिनु पर्यो, हामी कहाँ गएर बस्ने? एउटा ठाउँ त दिनु पर्यो नि हामीलाई, ठाउँ दिलाउने, हामी कहाँ जानुपर्छ त्यो खटाको ठाउँमा जाने बस्ने हामी। एउटा झुपट्टि दुई दुईवटा झुपट्टि बनिने ठाउँ दिनु पर्यो, हामी गएर बस्छौँ, त्यति हो कुरा।
चुनावको बेलामा हाम्रा छोरा
चुनावको बेलामा भोट चाहिन्छ, उनीहरूलाई चाहिन्छ भोट, बालेन हालेको अब भोट चाहिन्छ, अब भोट चाहिन्छ भने त्यो हो कुरा।
बालेन शाहलाई तपाईँहरूले नै हाम्रा छोरा नयाँ पुस्ता भनेर भोट दिनुभयो, आज हट्नको निम्ति ताकेता गरिराखेको छ, कस्तो लागिरहेछ त? धोका पाएँ भन्ने लाग्छ अथवा के हो यो?
धोका पाए त, धोका पाए त उसलाई अब भोट हाल्यौँ, जिताइदिउँ, अहिले अब हामीलाई हटाउने भयो, अब पछिको लागि उसलाई भोट चाहिँदैन, अहिलेको लागि मात्रै हट्नको लागि भयो, उसले पछिको लागि भोट चाहिँदैन उसलाई।
बालेनलाई भोट हाल्नुभयो, बालेनले नै आज हट्नको लागि भन्यो तपाईँहरूलाई।
पदमा अहिले अब यो सुकुम्बासी हटाएर मात्रै त भएन त, अब भोट दिन त एउटै भोटले पनि हारिन्छ होइन, हारिन्छ नि त।
हजुर,
अब पछिको बाटो हेरेको छ नि त उसले त, अहिलेको बाटो मात्रै हेरेको छ।
बालेन शाह त तपाईँहरूलाई हटाएपछि काठमाडौँ सुन्दर बन्छ भन्ने कल्पना गरिराख्नु
सुन्दर बनाइदिएर त अब यो हटाउन लाग्यो त, बस्ने बास पाइएको छैन, कोहीका साना छोराछोरी छन्, कोहीका बुढाबुढी छन्, कोही लट्ठी टेकेर बस्नेका छन्, कोही खाना पाएका छैनन्, कोही काम गरेर लिएर पनि राम्रो खाना पाइएको छैन, दिनभरि काम गरेर आयो, यी हामी भोकभोकै छौँ लु, आजै हटाउने भन्छन्, भोलि नै हटाउने भन्छन्, अनि यस्तो पनि यस्तो पनि सरकारलाई चुनेर भयो। अबदेखि सरकारलाई भोटै नहाल्ने, कुन भोटले कसले दिएर चाहिँ जित्दो रहेछ होइन। हामीलाई हटायो भनेदेखि कसैले भोटै नहाल्ने, हामीले कसैले भोट दिनुपर्छ, सुकुम्बासीको लाइनले भोटै नहालिदिने।
भनेपछि सुकुम्बासीहरू यति बेला त्रासमा छ होइन, आफ्नै भविष्य अनिर्णय।
तरसमा त छौँ त हामी, तरसमा छौँ लो। अबदेखि भोट कसैले नहाल्ने, मैले पनि हाल्ने र कसैले भोट नहाल्ने। अब यो हामीलाई हटाएपछि बस्ने बास र खाने गाँसै नभएर हामी झोलीतुम्मा बोकेर लखाटेपछि चाहिँ अब किन भोट हालिदिने त? जुन नै सरकार आए पनि भोट नहालिदिने, यति हो मैले बोल्ने कारण।
हस् आमा, धन्यवाद।
ल यति नै हो, धन्यवाद।